यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुमलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। जय श्री स्वस्थानी परमेश्वरी नमः। अथः द्वादशो अध्यायः। कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि, हिमाल पत्नी मेनकाले गर्भ लिइन् नि कन्या 32 लक्षणकी पाई खुसी भए पार्वती नाउँ राखी। ऋषिहरू गए शिव पाउने छन् पति, भन्छन् ऋषि जति शिव पाउने छन् पति। स्वस्थानी परमेश्वरीको जय हो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, स्वस्थानी परमेश्वरीका द्वादश अध्यायका बीचमा आइसकेपछि भन्नुहुन्छ, आज हिमालयकी पत्नी मेनका गर्भवती भइन्, दशमास पूर्ण भयो र मेनकाका गर्भबाट अत्यन्तै उज्ज्वल चेहरा भएकी कन्याको जन्म भयो। सूर्य भगवानको जस्तो तेज भएको, चन्द्रमाको जस्तो कान्ति भएको, 32 लक्षणले युक्त भएकी कन्या देख्न साथ हिमालयले वशिष्ठ आदि गरिएका ज्योतिषीहरूलाई डाकेर नामाकरण संस्कार पनि गराउनुभयो। र ती ज्योतिषीहरूले ऋषिहरूले भने, हे गिरिराज, बालिकाको नाम पार्वती भयो, तिमी धन्य रहेछौ, किनकि यिनले जगदीश्वर महादेवलाई नै स्वामी पाएर त्रैलोक्यकी मालिक बनेर अनेक दानवहरूको संहार गरेर रहनेछन्। हिमालय अत्यन्तै परम प्रसन्न भए। सम्पूर्णलाई दक्षिणादि दिएर विदा गरेर ती कन्याको सेवा शुश्रूषा गरेर रहन लागे। ती कन्या अत्यन्तै जब शुक्ल पक्षका चन्द्रमा जस्तै बढ्दै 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 गइन् र उनी खेल्दा पनि शिवलिङ्ग बनाएर शिवमै भक्ति राखेर खेल्दथिन्। एक दिन नारद मुनि भगवान विष्णु कहाँ पुगेर भगवान विष्णुलाई भन्छन्, प्रभु, हिमालयका घरमा 32 लक्षणले युक्त भएकी कन्या जन्मेकी छन्, हुर्केकी छन्, विवाह योग्य भएकी छन्, हजुरले विवाह गर्नुहोस् भन्दा विष्णुले भन्छन्, नारद, के हिमालयले मलाई कन्या देलान् त? नारदले भन्छन्, त्यो त हजुरले चिन्तै नगर्नुहोस्, म कुरा मिलाउँछु नि। नारद गए, हिमालय कहाँ पुगे। हिमालयले खुब सम्मान गरे, सेवा गरे, शुश्रूषा गरे। आराम, आज मेरा घरमा हजुरको पाइला पर्यो, मेरो घर धन्य भयो, मेरो जन्म धन्य भयो, मेरा पितृहरूको उद्धार भयो, मेरो कुल धन्य भयो भनेर नारद ऋषिको पूजा आराधना सत्कार गरिसकेपछि नारद के कति कामले पाल्नु भएको थियो भनी सोद्धा नारदले भन्छन्, हिमालय, आज तिम्रा घरमा 32 लक्षणले युक्त भएकी कन्या हुर्केकी छन्, बढेकी छन्, विवाह गर्ने समय भइसकेको छ। अब भगवान वैकुण्ठनाथ भगवान विष्णुले तिम्री कन्यासँग विवाह गर्ने इच्छा प्रकट गर्नुभएको छ, विष्णुलाई कन्या देऊ भन्दा हिमालयले त्यो न्वारनका समयमा नामाकरण गर्ने बेलामा ऋषिहरूले भनेको कुरालाई बिर्से र हिमालयले भन्छन्, नारद, अत्यन्तै राम्रो कुरा लिएर आउनुभयो, स्वयं भगवान श्रीहरि नै मेरी कन्यालाई विवाह गर्नुहुन्छ भने मैले दिएँ, ल विवाहका लागि यो लगनमा आउनु भनेर पठाउनु भयो र विवाहका लागि धुमधाम तयारी हुन लाग्यो। र त्यसै अवसरमा विवाहका लागि तयारी भइरहेको थियो। यतातिर मेनकाले छोरीलाई सिँगार पटार गर्दै हुनुहुन्थ्यो र सोही समयमा पार्वतीका सखीहरूले आएर बताइदिए, पार्वती, आज त तिम्रो विवाह हुँदैछ, विवाहका लागि तिमी सिँगारिएकी छौ, भगवान विष्णुसँग तिम्रो विवाह हुँदैछ भनिसकेपछि पार्वतीले भन्नुहुन्छ, सखिनी हो, अब के गर्ने कसो गर्ने, म बाल्यकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनैलाई भजन गरिरहेकी छु, खेल्दा पनि म उनैका मूर्ति बनाएर खेलेकी छु, तिमीहरूलाई पनि थाहा छ। यदि शिवलाई बाहेक अरू कसैलाई दिन्छन् भने त म आत्महत्या गरेर मर्छु। यसै हो, केही उपाय गर्न सक्छौ भने गर भनिसकेपछि सखीहरूले भन्छन्, पार्वती त्यसो हो भनेदेखि अब यहाँ बस्नु हुँदैन, ल हिँड जाउँ भनेर सखीहरूले त्यहाँबाट भगाए। मेनकाले श्रृङ्गार गरिन् छोरीलाई जब सखीले आई बताइदिए पार्वतीलाई तब शिवपति पाऊ भने बालखैदेखि धाए मर्छु बरु अन्त बिहे गरिदिन लाए मर्छु कि त भगाओ केही युक्ति लगाओ, मर्छु कि त भगाओ, कि त म मर्छु आत्महत्या गर्छु, हे सखी हो कि त मलाई यहाँबाट भगाऊ भनेर आज सखीहरूलाई भनेपछि सखीहरूले पार्वतीलाई एकान्त स्थलमा लगेर लुकाए। यतातिर धुमधामले विवाहको तयारी, भगवान विष्णु जन्ती लिएर आउनुभयो, विवाह कर्म अगाडि बढ्यो। कन्यादान गर्ने बेलामा कन्या लिन जाँदा कन्या छैनन्। लौ कन्या छैनन् भन्दा हल्लाखोर भयो, हाहाकार भयो, हुङ्कार भयो, चित्कार भयो, यत्र तत्र सर्वत्र जहाँ तहीँ खोजियो कहीँ पनि भेट्न सकिएन। नभेटिसकेपछि गुरु बृहस्पतिका नजिकमा गएर अनि हिमालयले भन्छन्, गुरुदेव के गर्ने कसो गर्ने, आपत पर्यो, के भयो भन्दा कन्या छैनन्, भागिन कहाँ गइन् थाहा छैन, यत्र तत्र सर्वत्र जहाँ तहीँ खोजे मैले कहीँ पनि पाउन सकिनँ गुरुदेव, कन्या भागिन के गर्ने कसो गर्ने भन्दा गुरु बृहस्पतिले गएर भगवान विष्णुलाई भन्नुहुन्छ, प्रभु यो लगनमा विवाह हुन सकेन, अहिलेलाई फर्क्यौँ भनेर यस्ता प्रकारबाट कुरा मिलाउनु भयो र त्यहाँबाट फर्किए। यतातिर सतीदेवीले भगवान अब एकान्त स्थलमा गएर बालुवाको शिवलिङ्ग बनाएर भगवान शिवलाई सम्झिँदै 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 शिवको आराधना गरेर बस्न लागिन्। त्यसै अवसरमा जब पार्वतीका तपका प्रभावबाट इन्द्र डराएर दैत्यहरूलाई पठाउँछन्। आज दमघोष र प्रघोष नाम गरेका दुईटा दैत्यहरूलाई इन्द्रले पठाइदिए। किन त भन्दा पार्वतीको तपस्याका प्रभावले आज सम्पूर्ण दग्ध हुन लाग्यो, इन्द्रको आसन डगमगायो। इन्द्रले गएर ती दैत्यहरूलाई पठाइदिए। दमघोष र प्रघोष दुईवटा दैत्यहरूले गएर अनेक प्रकारका कुचेष्टा राखेर पार्वतीलाई जब आक्रमण गर्ने समात्ने प्रयत्न गरेका थिए, त्यस अवस्थामा पार्वतीले अत्यन्त क्रुद्ध भएर हेर्न साथै पार्वतीका दृष्टिबाट अग्नि प्रकट, ती दुईटा दैत्यहरू जलेर भस्म खरानी मरे। दुईटा दैत्यहरू मरिसकेपछि बालुवाको शिवलिङ्ग बनाएर स्तुति बिन्ती पुकारा गर्दै थिएन। त्यहीँबाट भगवान भोले बाबा प्रकट हुनुभयो, प्रत्यक्ष दर्शन दिनुभयो र त्यस अवस्थामा हे पार्वती, हे शैलपुत्री, मेरो आराधना किन गरे कि तिम्रो मनमा केही इच्छा छ, वरदान माग भनेर जब भगवान भोले बाबाले भन्दा पार्वतीले दण्डवत प्रणाम गर्नुभयो र हात जोडेर बिन्ती गर्नुहुन्छ, हे जगदीश्वर, बाल्यकालदेखि नै म हजुरलाई स्वामीका रूपमा प्राप्त गरौँ भनेर चिन्तन गरिरहेकी छु, आराधना गरिरहेकी छु। मेरा पिताले विष्णुलाई दिन लाग्दा म यहाँ आएर लुकेर बसेकी हुँ। अब हजुर प्रसन्न भएर मेरो रक्षा गर्नुहोस् भनिसकेपछि भगवान भोले बाबाले भन्नुहुन्छ, पार्वती, तिम्रा माता पिताले नदिइकन मैले तिमीलाई स्त्री भन्नु हुँदैन, मैले लानु हुँदैन। भक्त सज्जन, कथा सुन्नु मात्रै ठुलो कुरा होइन, सुनेका कुराहरूलाई राम्रोसँग बुझ्नु पनि पर्छ। सुनेर बुझेर मात्रै पनि पुग्दैन, सुनेर बुझेका कुराहरूलाई जीवनमा उतार्नु पनि पर्छ। यहाँनिर पार्वतीले भगवान मैले हजुरलाई चाहेर बसेकी हुँ र हजुरलाई नै भजेर बसेकी हुँ, अब हजुर भेटिनुभयो मलाई लानुहोस् भनेर बिन्ती गर्दै हुनुहुन्छ। तर भगवान भोले बाबा के भन्नुहुन्छ, हुँदैन, तिम्रा बाबा आमाले दिएर मात्रै लाने हो, मैले त्यसै लान मिल्दैन भन्दै हुनुहुन्छ। बाबा आमाको सल्लाह बिना, बाबा आमाको आज्ञा बिना, बाबा आमाको इच्छा विपरीत सन्तानले कहिले पनि पाइला चाल्नु हुँदैन है भन्ने कुराको ज्ञान स्वस्थानी परमेश्वरीले दिएको हुन्छ। नामैले पनि स्वस्थानी छ नि, स्व आफ्नो स्थानमा रहन सिकाउने ग्रन्थ हो स्वस्थानी। र यहाँनिर भगवानले भन्नुहुन्छ, तिम्रा बाबा माताले नदिएसम्म मैले तिमीलाई स्त्री भन्नु हुँदैन, मैले लान हुँदैन। त्यस कारणले भगवान विष्णुले आएर तिमीलाई उपदेश गर्नुहुनेछ, जस्तो जस्तो उपदेश गर्नुहुनेछ त्यस्तै कर्म गर्दै जाऊ, तिम्रो इच्छा चाँडै नै पूर्ण होला भनेर भगवान शिव त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। र त्यस अवस्थामा पार्वती पनि बडो प्रसन्न भएर त्यहाँबाट सखीहरूका साथमा फर्किएर घरमा आइन्। घरमा आउँदै गर्दा हिमालयले चाल पाए, छोरीलाई परसम्म लिन गए र भन्छन्, छोरी तिमी कहाँ गएकी थियौ? तिमीलाई हामीहरूले कहाँ कहाँ मात्र खोजेनौँ, यत्र तत्र सर्वत्र कहीँ खोज्दा पनि तिमीलाई पाउन सकेनौँ भनिसकेपछि पार्वतीले भन्छन्, पिताजी क्षमा गर्नुहोस्, किनभने मैले भगवान शिवपति पाऊँ भनेर बाल्यकालदेखि धाइरहेकी थिएँ। हजुरले विष्णुलाई दिन लाग्दा म भागेर जङ्गलमा गएँ र भगवान शिवको आराधना वन्दना गरेँ। यस्ता प्रकारबाट जब भनेकी थिएन, त्यो न्वारनका दिनमा ऋषिमुनिहरूले भनेको कुरा हिमालयले सम्झिए र भगवान शिवलाई सम्झँदै बसे। र यतातिर अब सतीदेवी जब पार्वतीले भगवान विष्णुको आराधना गर्दै, विष्णुको पूजा आराधना गर्दै, तीर्थ व्रत दान तप यज्ञ यज्ञादि गर्दै गर्दै समय व्यतीत गरिन्। कहिले भगवान विष्णुको मैले दर्शन पाउँछु र विष्णुको आज्ञाले मैले भगवान शिवलाई पति पाउँछु भनेर यस्ता प्रकारले जब भगवान विष्णुको आराधना गरेकी थिइन्, धेरै समयपछि भगवान विष्णु पार्वतीका अगाडि प्रकट हुनुभयो। आज्ञा होस् भन्दा पार्वतीले भन्छन्, प्रभु अरू केही पनि इच्छा छैन, के गरी हुन्छ कसरी हुन्छ भगवान शिव पति पाऊँ। यस्ता प्रकारबाट विष्णुका शरणमा परिन्। तीर्थ व्रत दान धर्म जप तप गर्दै कहिले आउलान् विष्णु भनी उनकै बाटो हेर्दै बालुवाका लिङ्ग बनाई पूजा धेरै गरिन्। विष्णु आए गरुडमा शरणमा परिन्, के गरेर पाइन्छ शिव नै चाहिन्छ, के गरेर पाइन्छ। हे भगवान मैले के गरौँ, म जस्तो पनि तपस्या गर्न तयारी छु, तर मलाई शिवपति चाहियो, कसरी पाइन्छ त्यो कुरा बताइदिनुहोस् भनिसकेपछि भगवान विष्णुले भन्नुहुन्छ, गौरा अब तिमीले सुन, पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गरेर श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नु, त्यही व्रतका प्रभावले तिमीले शिवपति पाउनेछौ। पौष शुक्ल पूर्णिमाका अघिल्ला दिनमा शुद्ध रहनु, हात गोडाका नङ काट्नु, एक भक्त रहेर त्यसपछि नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु र एक महिना पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन अक्षता जौतिल बेली पुष्प यज्ञ सूत्र पान सुपारी सम्पूर्ण चिजहरू 108 का दरले तयार पारेर आरसीमा ओंकार लेखेर गंगा जलले स्नान गराई अनि चन्दन फूल पुष्प वस्त्र आदि भेटी आदि चढाएर पूजा आराधना षोडशोपचारले गर्नु, स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ गर्नु हो, अर्घ दिनु र आफूले चिताएको वरदान माग्नु हो। ती स्वस्थानी परमेश्वरी कस्ती छन् भने अष्टासु च दलेष्वेव मातृकाष्टस्थितास्तथा खड्गम त्रिशूलम चोर्धं च रथे च वरमुत्पलम् चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्णवदविकासाभा स्वस्थानी परमेश्वरी। खड्ग र त्रिशूल वर नीलोत्पल हातमा लिएकी अष्टदल कमलमा आठ मातृकाका रूपमा बस्ने तीन आँखा र चार बाहु भएकी नाना अलङ्कार वस्त्र पहिरिएकी सुनको जस्तो पहेँलो उज्ज्वल वर्ण भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीको रूपलाई सम्झेर ध्यान गर्नु, अन्त्यमा विसर्जन गर्नु, प्रसाद झिक्नु। त्यसबाट रोटी अक्षता पुष्पसूत्र पान सुपारी सम्पूर्ण चिजहरू 108 का दरले चढाएकोमा 8 8लाई अलग गर्नु र सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए गङ्गामा लगेर मेरो फलानु कार्य सिद्ध होस् भनेर बगाउनु हो। ती 100वटा फलाहार आफूले फलाहार गर्नु, रात्रिमा जागरण बस्नु गर्नु, श्री स्वस्थानी परमेश्वरीका कथाहरूलाई श्रवण गर्नु हो। हे पार्वती, यति गरिसकेपछि तिम्रो इच्छा पूर्ण हुनेछ। त्यसै बेलामा महादेव तिमीलाई दर्शन दिनुहुनेछ। तिम्रो भक्ति देखेर म प्रसन्न भएँ। तिमीले जगदीश्वर महादेवलाई स्वामी पाए। यस्तो वरदान दिएर आज अत्यन्तै परम प्रसन्न भएर पार्वतीले भगवान शिवको पूजा जब विष्णुको पूजा आराधना वन्दना गरिन्। भगवान विष्णु त्यहाँबाट विदा भएर जानुभयो र आज तिमीले भगवान शिवपति पाए भन्ने वरदान प्राप्त गरेर आज पार्वती अत्यन्त प्रसन्न भएर बस्नुभयो। निकालेर नैवेद्य 8 दिनु पतिलाई, पति नभए छोरालाई, मित छोरालाई, त्यो पनि नभए बगाओ मनको इच्छा भनी शिवपति पाए भन्दै गए विष्णु पनि शिवपति पाएर, बस रमाएर शिवपति पाएर भन्दै भगवान श्री हरि वैकुण्ठमा जानुभयो। माता पार्वतीले अब पौष शुक्ल पूर्णिमा कहिले आउला भनेर त्यो दिन हेरेर त्यो दिन पर्खिएर भगवान शिवलाई सम्झँदै बस्नुभयो भन्ने समनका कथा हे अगस्त्य मुनि श्री स्वस्थानी परमेश्वरी व्रत कथाका 12औं अध्यायलाई पूर्ण। श्री स्वस्थानी परमेश्वरीको
जय हो।
उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी माताको।